यो दृश्य देखाउन चाहन्छु। यो भवन रहेको छ आन्तरिक राजस्व कार्यालयको यो भवन। यो भवनभित्र रहेका कागजातहरू, महत्त्वपूर्ण कागजातहरू सबै जलेर नष्ट भइसकेको अवस्था रहेको छ। यो फाइलहरू एकचोटि देखाइदिनु होला अगाडि आएर। यहाँ फाइलको नाममा खरानी बाहेक केही पनि छैन। यो प्यान शाखा रहेको थियो। यहाँदेखि तपाईँहरू प्यान कार्ड लिँदाखेरि तपाईँहरूको प्यानहरू चाहिँ यहाँबाट हुन्थ्यो। यहाँभित्र रहेको कागजातहरू केही पनि बाँकी रहेको छैनन्। अन्त शुल्कको जुन स्टिकर लाग्छ, यहाँ केही स्टिकरहरू अलिअलि बचेको अवस्थामा छन्, केही चोरी भएर कसैले उठाएर लिएर गए, कति बाँकी पनि छन्। यहाँ ती बोतलहरू रक्सीहरू छन्। यो प्रहरीद्वारा नियन्त्रणमा लिएको रक्सीका बोतलहरू हुन्, जुन चाहिँ आन्तरिक राजस्व कार्यालयमा राख्ने गरिन्छ। यस्ता हजारौँ कार्यालय छन् देशभरि जहाँ आगो लगाइएका छन् र त्यहाँका सामग्रीहरू नष्ट भएका छन्। दर्शक महानुभावहरू, यतिखेर म विराटनगरमा रहेको आन्तरिक राजस्व कार्यालयभित्रको परिसरमा रहेको छु। अस्तिको जुन घटना घटेको छ नेपालमा, त्यो घटनाले नेपालका सरकारी कार्यालयहरूमा विध्वंस नै मचाएको छ। यो मेरो परिदृश्यमा तपाईँले देखिराख्नु भएको छ। यहाँ सवारी साधनहरू रहेका छन्, केही प्राइभेट नम्बर प्लेटका सवारी साधन रहेका छन् भने केही यही कार्यालयमा प्रयोग हुने सरकारी सवारी साधनहरू रहेका छन्। यता मात्रै होइन, यहाँ हामीले 7वटा यतिखेर ठुला सवारी साधनहरू, यहाँ पनि दुईवटा कार जलेर नष्ट भइसकेको अवस्थामा छन्। यहाँ पनि एउटा गाडी रहेको छ, यसको पनि केही बाँकी रहेको छन्। जति टिन फलाम रहेको छ त्यो बाहेक अन्य कुनै पनि चिज यहाँ बाँकी छैन, सबै जलेर नष्ट भइसकेको छ। यहाँनिर हामीले जानकारी पाएअनुसार धेरै सङ्ख्यामा मोटरसाइकलहरू पनि यहाँ राखिएको थियो। ती मोटरसाइकलहरू बाहिर लगेर जलाइसकेर कबाड भइसकेको अवस्थामा सकिसकेका अवस्था छन्। केही प्राइभेट नम्बर प्लेटका मोटरसाइकलहरू पनि थिए र केही सरकारी नम्बर प्लेटका मोटरसाइकल पनि थियो। यहाँनिर जो अगाडि सुरक्षामा सेक्युरिटी गार्ड बस्नुहुन्छ उहाँको पनि प्राइभेट नम्बर प्लेटको जुन मोटरसाइकल थियो त्यो पनि खोसेर लगेर अगाडि जलाइसकेको अवस्था रहेको छ। यो मात्र होइन, म यहाँ यो दृश्य देखाउन चाहन्छु। यो भवन रहेको छ आन्तरिक राजस्व कार्यालयको यो भवन। यो भवनभित्र रहेका कागजातहरू, महत्त्वपूर्ण कागजातहरू सबै जलेर नष्ट भइसकेको अवस्था रहेको छ। जुन परिवर्तनका लागि लडाइँ लडिएको थियो त्यो लडाइँले नयाँ एउटा युग त सुरु भयो होला, तर पुराना इतिहासहरू बचेका छैनन्। म तपाईँहरूलाई देखाउन चाहन्छु भित्रपट्टिको दृश्य। यतिखेर विराटनगर राजस्व कार्यालयको यो एउटा प्रतिनिधि मूलक एउटा संस्था मात्रै हो यो आन्तरिक राजस्व कार्यालय। विराटनगरका सरकारी कार्यालयको कुरा गर्ने कुनै पनि सरकारी कार्यालयमा कुनै पनि दस्तावेजहरू अब बाँकी रहेका छैनन्। हरेक दस्तावेजमा आगो लागेका छन्। ती हरेक कागजातमा ती हरेक प्रमाणहरू चाहिँ जलेर नष्ट भइसकेको अवस्था रहेको छ। यहाँभित्र छिरेर यहाँ जो सुरक्षामा त्यस दिन खट्नु भएको थियो धेरैजनाले धम्काएर त्यहाँदेखि सामग्रीहरू लुटेर लगेका छन् र केही सामग्रीहरू जुन उठाउन सकेन त्यसमा आगो लगाइसकेको अवस्था छ। देख्नुहुन्छ भित्र खरानी बाहेक केही पनि छैन, किनभनेदेखि अहिले पनि भित्र आगोको रापताप छ। भित्र जानको लागि अहिले हामीलाई नजानु भन्नुभएको छ र यो अवस्था हेरेर हामी पनि भित्र जान सक्दैनौँ, किनभने भित्र राप आइरहेको छ। अहिले पनि भित्र कहाँ आगो छ त्यो पत्ता लगाउन सक्ने अवस्था छैन। यहाँनिर दमकल आएर आगोलाई त नियन्त्रण गरिसकेको अवस्था छ। यो जुन भवन रहेको थियो यो भवनको पहिलो र दोस्रो तला त पूर्णै रूपमा जलेर भित्रका सामग्रीहरू नष्ट भइसकेको छ। चौथो तलासम्म पनि तोडफोड र आगजनी भएको छ। यतापट्टि आउनु होला, म देखाउन गइरहेको छु। यहाँनिर यही आन्तरिक राजस्व कार्यालयको वाणिज्य ब्याङ्कको शाखा यहाँनिर रहेको थियो, त्यो पनि पूर्ण रूपमा छेदविच्छेद भइसकेको अवस्थामा रहेको छ। यो भित्रपट्टि आउनुलाई यहाँ थियो राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखा, जसले कर यहाँ ल्याएर बुझाउनुहुन्थ्यो। यहाँ रहेका कागजातहरू केही पनि बाँकी रहेका छैनन्, सबै जलेर नष्ट भइसकेको अवस्था रहेको छ। यो माथिको छत हेर्नुहोला, यो पनि आगोको लपेटमा आएर चाहिँ सबै जलेर नष्ट भइसकेको छ। र यहाँभित्र भएका कागजात र कर तिरेर रहेका केही पैसाहरू थिए भने ती पनि यहाँ छैनन्, केही जलेर नष्ट भइसके, केही यहाँबाट लिएर गइसकेको अवस्था रहेको छ। यो भित्रपट्टिको दृश्य रहेको छ। यो यहाँनिर सेवाग्राहीहरू आफ्नो कामका लागि आउनुहुन्थ्यो। यो भित्रपट्टिको कागजातहरू पनि सबै जलिसकेको अवस्थामा हामी देख्न सक्छौँ। सिसाका टुक्राहरू छन् र केही कागजातहरू यहाँ बाँकी छन्, अन्य सबै कागजातहरू जलिसकेको अवस्थामा रहेका छन्। यहाँ भएको एसी, कुलर, पङ्खा, हरेक सामग्रीहरू जे थिए, कम्प्युटर, प्रिन्टर लगायतका सामग्रीहरू केही तोडफोड भए, केही आगोको झोकमा आए र केही यहाँ आएका उच्छृङ्खल गतिविधि गर्ने व्यक्तिहरूले बोकेर घरतर्फ लगेको छन्। र ती भिडियो सामग्रीहरू पनि हामीले राखिदिएका थियौँ। यहाँ हेर्नुहोस्, यो शाखा रहेको छ। यो के को शाखा हो? कुन शाखा हो यो?
यो प्यान शाखा रहेको थियो। यहाँदेखि तपाईँहरू प्यान कार्ड लिँदाखेरि तपाईँहरूको प्यानहरू चाहिँ यहाँबाट हुन्थ्यो। यहाँभित्र रहेको कागजातहरू केही पनि बाँकी रहेको छैनन्। सायद यो कम्प्युटरको कुनै पार्ट्स जस्तो देखिन्छ। यो पनि टुक्रा टुक्रा भएर यहाँ छेदविच्छेद अवस्थामा छ। यो शाखाभित्र रहेका टेबल कुर्सीदेखि लिएर सामग्रीहरू केही पनि बाँकी छैनन्, जलेर नष्ट भइसकेको अवस्था रहेको छ। कसको प्यान कार्ड छ छैन, अब तपाईँको प्यान कार्ड यहाँबाट बनेको छ छैन भन्ने प्रमाण अब यो कार्यालयसँग छैन, किनभनेदेखि भित्र रहेका जति कागजात थिए ती जलेर नष्ट भइसकेको अवस्थामा छ। यो फाइल शाखा होइन, यहाँनिर कसले दर्ता गर्नुभएको थियो, कसले प्यान लिनुभएको थियो, त्यो फाइल शाखा हो यो। यो म फाइल शाखालाई देखाउन अनुरोध गर्दछु। धेरै इम्पोर्टेन्ट शाखा हो फाइल शाखा। यो फाइलहरू एकचोटि देखाइदिनु होला अगाडि आएर। यहाँ फाइलको नाममा खरानी बाहेक केही पनि छैन। जति फाइल थिए, जति दस्तावेज थिए ती सबै जलेर नष्ट भइसकेको अवस्थामा छ, केही पनि बाँकी छैन। यहाँनिर सम्पूर्ण जलेर खरानी भइसकेको छ, अब केही प्रमाण बचेको छैन। यो स्टिकर शाखा, अन्तशुल्कको जुन स्टिकर लाग्छ, यहाँ केही स्टिकरहरू अलिअलि बचेको अवस्थामा छन्, केही चोरी भएर कसैले उठाएर लिएर गए, कति बाँकी पनि छन्। त्यहाँ एउटा बोरा देखिरहेको छु, स्टिकर शाखा रहेको थियो जुन अन्तशुल्क लाग्दछ, त्यो स्टिकर शाखा पनि पूर्ण रूपले कोठाभित्र अब केही पनि बाँकी छैन खरानीको धुलो बाहेक। र यतापट्टि आउनु होला। अस्ति सामाजिक सञ्जालमा पनि आएको थियो, कर कार्यालयबाट रक्सी भेटियो, कर कार्यालयभित्र कर्मचारीहरू रक्सी खान्छन् भनेर जुन एउटा भिडियोहरू पनि बाहिर आइरहेको थियो। यहाँ ती बोतलहरू रक्सीहरू छन्। यो प्रहरीद्वारा नियन्त्रणमा लिएको रक्सीका बोतलहरू हुन् जुन चाहिँ आन्तरिक राजस्व कार्यालयमा राख्ने गरिन्छ। सर, यहाँ कति थियो रक्सीहरू, कति थियो सामग्री?
भन्न सकिएन, थुप्रै थियो होला, 10-12 कार्टुन, 20-25 कार्टुन कति थियो यकिन भन्न सकिएन।
अनि यहाँबाट के उठाएर लिएर गएको?
उठाएर लिएर गयो।
यही उठाएर लगेर चाहिँ उहाँहरूले चाहिँ भनिराख्नु भएको थियो कि यहाँ रक्सी भेटिन्छ भनेर। यो केही पनि यहाँभित्र पनि केही छैन, सबै यहाँ पनि आगो लगाइएको छ। यहाँभित्र हामी देख्न सक्छौँ विभिन्न कम्प्युटरहरू रहेका छन्, सामग्रीहरू रहेका छन्, भित्र जाने अवस्था अहिले पनि छैन। र यो किचनभित्र छिरेर पनि यहाँ पनि तोडफोड गरिएको छ, यहाँका सामग्रीहरू पनि फ्यालफुल गरिएको छ, केही सामग्रीहरू छैन, सबै छेदविच्छेद अवस्थामा रहेको छ। यहाँ चाहिँ आगो लगाइएको छैन, तर तोडफोड व्यापक भएको छ। यहाँ ढोका थियो, यो ढोका पनि छैन। यहाँनिर यो जहाँ जहाँ चढ्न सकिन ढोकाहरू बन्द थियो, त्यहाँ ढुङ्गाले हानेर त्यहाँका सिसाहरू सबै तोडफोड भइसकेको अवस्थामा छ, केही पनि बाँकी छैन। यो वालहरू देखाउन चाहन्छु। यो वालहरू आगो लागिसकेपछि आगोले तातेर वालहरू चर्किएको अवस्थामा छ। यहाँभित्र बसेर काम गर्न अब सक्ने अवस्था रहेको छैन।
जेनेरेटर छ, जेनेरेटर।
र यतापट्टि हामीले जेनेरेटर शाखा पनि रहेको छ। म जेनेरेटर शाखा पनि देखाउन चाहन्छु। यो झ्याललाई हेर्न सक्नुहुन्छ, आगो लागिसकेपछि काठको जुन झ्याल रहेको थियो त्यसले आफ्नो ठाउँ छोडिसकेको अवस्था रहेको छ। जेनेरेटरमा पनि आगो लागेको छ। र यो जेनेरेटर शाखा, जहाँ जेनेरेटर शाखा भन्दा जहाँ जेनेरेटर राखेको थियो त्यो ठाउँ हो, यहाँ पनि आगो लगाइएको छ। यो पनि पुरा जलेर नष्ट भएको छ। यसको आगो अहिले पनि निभिसकेको अवस्था छैन। यहाँनिर भित्र अहिले पनि राप छ। यहाँनिर भित्रपट्टि यो भित्रपट्टिको अवस्था रहेको छ। यो
पछाडिको फाइल शाखै
अहिले पनि हेर्न सक्नुहुन्छ धुवाँ आइरहेको छ, फाइल शाखा हो। यो यहाँ भएको सबै यो काठको यो झरिसकेको छ र यो वाल पनि एकदमै मक्किसकेको अवस्था छ। यहाँ रिस्क हुनसक्छ यता जानको लागि, हामी अगाडि नजाउँ होला। यो जुन फाइलहरू रहेको थियो एउटा नि फाइल बाँकी छैन र भित्र दराजमा राखिएको कागजातहरू केही पनि बाँकी छैन। जुन सिमेन्टीको वालहरू थियो, जुन भित्ताहरू थियो, त्यो चर्किएर सबै झरिरहेको अवस्थामा छ। र यहाँ भित्रपट्टिका यी आगोको रापले गर्दा अहिले पनि यहाँ धुवाँहरू उठिरहेको छ, आगो पूर्ण रूपमा नियन्त्रणमा आएको छैन र यो वाल झर्न सक्छ। र यतातिर कोही व्यक्तिहरू नआइदिनुको लागि पनि रिक्वेस्ट गर्न चाहन्छु म। र हामीले अहिले विराटनगरको आन्तरिक राजस्व कार्यालयको दृश्य तपाईँहरूलाई देखायौँ। यहाँ कति सामग्रीहरू जलेर नष्ट भए, के के कागजातहरू जलेर नष्ट भए भन्ने यकिन डाटा भने आइसकेको अवस्था रहेको छैन। यहाँ अहिले बाहिर कर्मचारीहरूको मिटिङ चलिरहेको छ, उहाँहरू आकलन गरिराख्नु भएको छ अब कसरी सुरुवात गर्ने र कसरी यसलाई चाहिँ अगाडि बढाउने भनेर। किनभने उहाँहरूले पनि भित्र गएर कुन कुन शाखामा कहाँ कहाँसम्म आगो पुगेको छ, जलेको छ भनेर उहाँहरू भित्र जान सक्ने अवस्था रहेको छैन। किनभनेदेखि अहिले पनि हामीले देखायौँ भित्रपट्टि विभिन्न ठाउँहरूमा चाहिँ अहिले पनि धुवाँ उठिरहेको छ र त्यहाँ जाने र भित्र यति धेरै टेम्परेचर छ, भित्र जाने अवस्था पनि रहेको छैन। तापक्रमको कारणले गर्दाखेरि माथिका वालहरू पनि सिमेन्टीका ती भित्ताहरू पनि झर्न सक्ने र खतरा हुने देखिन्छ। त्यसको कारणले गर्दाखेरि उहाँहरू भित्र जान सकिराख्नु भएको छैन। र अब यसलाई कसरी सुरुवातबाट सुरु गर्ने, यो एउटा शोचनीय प्रश्न रहेको छ। यो एउटा मैले अघि पनि भने प्रतिनिधिको कार्यालय, प्रतिनिधिमूलक कार्यालय मात्रै हो। यस्ता हजारौँ कार्यालय छन् देशभरि जहाँ आगो लगाइएका छन् र त्यहाँका सामग्रीहरू नष्ट भएका छन्। हामी विराटनगरको कुन कुन कार्यालयको अवस्था कस्तो रहेको छ भनेर तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले हामीले आन्तरिक राजस्व कार्यालय विराटनगरको दृश्य देखायौँ। परिदृश्यमा अहिले पनि देखिराख्नु भएको छ यो गाडीहरूको दृश्य। यस्ता सयौँ गाडीहरू विराटनगरमा जलेका छन्, मोटरसाइकलहरू जलेका छन्, जुन कोही सडकमा जले, कोही कार्यालयमा जले, हरेक ठाउँमा जलाइएको छ, कार्यालयका हरेक कागजात जलाइएको छ। यो नयाँ युगको सुरुवात हो कि यो नयाँ युगको अन्त्य हो, त्यो भने समयले बताउनेछ। हाम्रो विराटनगरका लागि क्यामेरामा सोनु शाहका साथ सन्तोष बाँस्तोला, विराटनगर।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मजाले टाँस्छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा नयाँ युग निर्माणको।